Welcome back है गाइज विथ सन्तोष भ्लग है गाइज। आज चाहिँ हामी फेरि एउटा राइडमा हिँडेका छौँ। त्यो राइड चाहिँ सस्पेन्ड राखेँ मैले होइन, कुन ठाउँमा गइन्छ गेस गर्नु होला होइन। बरु के छ कसो छ बरु चाहिँ हालखबर यसो कमेन्ट मार्फत चाहिँ गर्नु होला। र keep watching, like, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला होइन गाइज। अब चाहिँ हामी सर जाँदैछौँ है गाइज। यो सरको फेरि राइड खतरा हुन्छ क्या, फेरि यति कुदाउँछ फेरि यसले खाल्डा हाल्दा चाहिँ रामानी यति कुदाउने क्या फेरि यार। अफरोड आयो है अफरोड, त्यसको चलाइ हेर्नु औडा छ हौ चलाइ नि। साँच्चै मलाई तेरो अरू बेला त्यस्तै हो, त्यो मोबाइल काना राखेर बोल्दै हिँड्दाखेरि अनसेफ लाग्छ है। ट्राफिक रुल चाहिँ पालना गर्नुपर्छ क्या दोस्त, बोल्नु यार दुई चार कुरा त यार। ए अहिले हामी यो तुलसी घाटनेर आउनु लाग्यो होइन। यो हस्पिटल चोककै लाइन हो र सायद यो।
रानी बाबा
ए रानी बाबा बोलिसक्यो, ए रानी बाबा बोलिसकेको छ गाइज। अहिले त ठाउँ त एक सेकेन्ड रन्काउने बित्तिकै ठाउँ चेन्ज हुन्छ, के भन्नु होइन। कहाँ हतार छ केटा?
हजुर
अनि
तँलाई यस्तै हो त त्यहाँ।
तेरो चलाइ कस्तो मलाई। ओहो कुन चाहिँ किसिमहरूको बे अँ त्यो थाहा छ।
रञ्जित
अहिले हामी चाहिँ अब तुलसी घाटनेर आउनु लाग्यो र यो रानी बाबाको चाहिँ आइरहे। अब चाहिँ सिधै है गाइज, सोल्डर कहाँ मोड्ने हो थाहा भएन है, कहाँ लानु खोज्यो हौ। दोधारे परेमा भनेपछि हौ जामै जसले कहाँ लान्छ कुन ठाउँमा लान्छ केही पनि थाहा छैन। त्यसै रन्किएछु भिडियो खिच्दै भ्लग बनाउने भनेको यस्तो पहेँला लानु भयो यार। कुन ठाउँमा पुऱ्याउँछ नि थाहा छैन, कहाँ लाने हो त्यो पनि थाहा छैन। मयूरपुर आओस् कि के अरे
त्यहाँको महेन्द्र पुलमा धेरै बेर बसिन्छ।
कहाँ किन
महेन्द्र पुल काम छ।
त्यहाँ यहाँ लगाइ चाहिँ यो महेन्द्रपुरको भिजुअल चाहिँ पहिलोचोटि आयो होला सायद मेरो। अहिले पोखरा शनिबार पनि चाप छ हौ बजार चाहिँ, चाप चाहिँ बजार यसमा चाहिँ राम्रो छ। लगाइ चाहिँ क्रिस्टल हस्पिटल अगाडि आइयो, कहाँ लाने हो थाहा छैन मलाई है गाइस। अहिले चाहिँ कहाँ हराउनु भयो क्या मान्छे, ट्राफिक छ दोस्त। क्या नि कहाँ हो र क्या नि जिल्ला प्रशासन अगाडिको चाहिँ हामी चाहिँ अड्कियो होइन। ओहो है गाइस, अब चाहिँ हामी अब अन the way मैले भ्लगिङ स्टार्टिङ गरेको छु होइन। प्लिज गाइस है लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। किप वाच लाग्यो भएर लास्टै खराब छ क्या बाटो फेरि हेर्नु त गाइस, ध्वस्तै छ फेरि बाटो होइन। बाटो चाहिँ अहिले ध्वस्तै बनेको भएर अहिले गाह्रो छ गाइस।
ओ त्यो त
ठिकै कहाँ कहाँ जाने भनेर म देखाउँछु। तर दोस्तले चाहिँ खत्रै राइड हानेको छ फेरि, स्पिड खतरा छ होइन। ओएमजी के अरेको खतरा हानेको छ सोल्टाले पिच चाहिँ होइन। ठिक छ, हामी बाटो हेर्दै जान्छौँ है गाइस। यो बाटो खतरा रहेछ है गाइस। यो बाटो चाहिँ फेरि अब लामो पल्लो भयो भने यो चाहिँ यहाँ गुफा जाने बाटो भन्छ दोस्तले, म आफै कन्फ्युज भएँ।
त्यहाँ हो क्या लामा
ए यहाँ अगाडि हो नि त है, यताबाट आउने बाटो ठिकै हो। यो चाहिँ बाटो अब
यो चोक हो लामा चौर।
लाउँदो भने अगाडिको चोक हो। यो चाहिँ बाटो त जहाँसुकै बिग्रेर रहेछ क्या अहिले त। यो पानी बनाउने न्युले बाटो चाहिँ ध्वस्तै बनाएर रहेछ।
तर टाइममा गरेर हिँड्छ कि यिनीहरूले अहिले। गुफा हो नि नानी यो बाटो
होइन, गुफा नि जानु।
कुन हो जाने गुफा जाने बाटो?
यही हो,
ए शहीद भवन रहेछ यो चाहिँ उसको रहेछ होइन।
सिधै गयो भने गुफा हो।
यहाँबाट सिधै गयो भने गुफा गइन्छ गाइज। अब हामी चाहिँ माथि सिधै के अरे हरिपाउ 6 किलोमिटर भनेर भनेको छ, हरिपाउतिर जाँदैछौँ है। गुफा जाने तल, यो त हरिपाउ जाने माथि रहेछ। दिएको डिस्क्रिप्सन अलि मिलेन होला, म नि अब नयाँ भएको कारणले अब जे भने मैले पनि त्यही भनिदिएको छु है। हिउँदोमा नुन्न जान्न पर्ने के अरे, जहाँ पनि यस्तै हो गाइस। हो के रहेछ के प्र्याक्टिस गरे हो मेसो होइन। त्यस्तो पोखरा बसेर पनि अब ठाउँहरू चाहिँ अवलोकन चाहिँ गरिएर हिँड्छ होइन, ठाउँ नयाँ नौलो ठाउँहरू। ल गाइज है, यस्तो दामी देखिन्छ गाइज होइन पोखराको भ्यू चाहिँ। अब चाहिँ माथि गएर फेरि हेरौँ ल। आउनु गाइज, यस्तो बवाल देखिँदो रहेछ यो ठाउँबाट। आज मौसम पनि राम्रो छ है फेरि गाइज। ओमकारेश्वर महादेव मन्दिर रहेछ यो चाहिँ, पोखरा 19 घार्मी भन्दो रहेछ है यसलाई चाहिँ गाइज है। यो चाहिँ मन्दिर, यो चाहिँ शिवजीको वाहन है गाइस, यो चाहिँ वाहन भइहाल्यो। मन्दिर चाहिँ यस्तो छ गाइस, यस्तो छ यो चाहिँ गाइस। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ घार्मी 19मा चाहिँ आएका छौँ कास्कीको। यो चाहिँ अहिले मन्दिर यो घार्मीमा रहेको। अहिले हामी भ्यू टावरमा चाहिँ बसेर चाहिँ यो पोखराको दृश्य चाहिँ हेर्दैछौँ होइन। उता तपाईँहरूले देखिरहनु भएको छ, उताको चाहिँ जुन यो बाटो छ नि, यो बाटो चाहिँ अब हेम्जाको चाहिँ जुन हाइवे भइहाल्यो। यता आएर तपाईँको चाहिँ बन्जी देख्न सक्नुहुन्छ तपाईँहरूले। बरु जुन प्लटिङ गरे जस्तो देखिएछ नि त्यो यो यताको, त्यो चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ बन्जी छ चाहिँ यो उसमा चाहिँ बन्जी छ। यताको यो चाहिँ उस भइहाल्यो, यो के अरे बरु क्लियर आएन होला सायद होइन। यो चाहिँ गुम्बा भइहाल्यो, फुल पावर छ त्यही पनि यो गुम्बा भइहाल्यो। यो चाहिँ घरहरू देखेको, यसलाई हेर्नु त यहाँबाट चाहिँ यति राम्रो भ्यू छ होइन। अब हामी यतापट्टि हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यहाँ एउटा पोखरी देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यो चाहिँ लामाचौर परिहाल्यो।
ऊ त स्कुल भएको चाहिँ पनि लामाचौर पऱ्यो। र यताको वहाँ चाहिँ तपाईँले जुन सेतो देख्नुभएको छ नि परको एरियामा अलि माथिपट्टि टपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यो चाहिँ पोखरा एयरपोर्ट। यता मणिपाल साइडमा देख्न सकिन्छ। अब भिडियोले कतिको क्याप्चर गर्छ होइन। यो चाहिँ खोच भनेको सेतीको खोच भइहाल्यो। अनि यता यो लामाचौर, अनि त्यहाँबाट यता गुफा, के अरे गुफै भन्छ यसलाई, गुफा एरिया होइन। अहिले यो यताको यो जुन खोच चाहिँ तपाईँको चाहिँ सेतीको खोच हो, जुन त्यसमा चाहिँ जुन लाइन छेउतिर चाहिँ तपाईँको त्यो वनको भनौँ न हरियाली छाउँदै। अहिले जुन यताको जुन ठुलो खोल छ नि, यो काली खोला हो यो चाहिँ ठुलो चाहिँ तपाईँको उता मणिपाल छ, मणिपालमा गएर सेती खोला मिसिएको छ। जुन यताबाट देख्न सकिन्छ कि जुन यो वनको जुन लाइन छ नि बिचमा जुन लाइन भएर गइरहेको छ नि, त्यो चाहिँ सेती र कालीको चाहिँ मिसिएर चाहिँ बगिरहेको ठाउँ छ। अनि यो चाहिँ ठाउँ भइहाल्यो हेर्नु। अब यता बाटोली चौर भयो, अनि त्यहाँबाट चाहिँ तपाईँको यता मिरर हाउस पनि यहीँ छ, यो चाहिँ छ। अनि यो चाहिँ डाँडा कुन अरे, डाँडा काँडा चाहिँ अब ठाउँ थाहा छैन, तर चाहिँ अब घार्मीको भ्यू टावरमा आइयो। अहिले जुन देखियो नि जुन त्यो सेतो टावर छ नि, त्यो चाहिँ अर्मलाको भ्यू टावर हो। हेरिसकेको छ अब यहाँको चाहिँ भ्यू है, किनभने म यो पहिलोचोटि आएँ। यहाँबाट चाहिँ तपाईँको चाहिँ हेम्जाबाट चाहिँ उता यो हेम्जा हुँदै यता तपाईँ हेम्जा, अनि त्यहाँबाट मिलन चौक, अनि यता तपाईँको के अरे याम्दी, अनि त्यहाँबाट उता हरिचोक हुँदै उता जाने बाटो पनि त्यही जुन अहिले मैले देखाएँ नि त्यो हाइवे हो। अनि यही हो। अब यो चाहिँ ठाउँबाट ल हेर्नुहोस् सर, अझ बिहानमा आउने भने अझ बवाल देखिन्छ होला यो ठाउँ चाहिँ। त्यो त्यहाँ मेरो औँलाको सिधापट्टि हेर्नु जुन प्लटिङ गरे जस्तो देखिएको त्यो ठाउँ चाहिँ के अरे बन्जी गर्ने ठाउँ है गाइस। त्यो चाहिँ यताको गुम्बा भइहाल्यो। यहाँबाट चाहिँ हेर्ने देख्ने चिज धेरै रहेछ, किनभने मैले अब भन्न नसकेको भन्न नजानेको कुराहरू धेरै होला, यहाँ धेरै चिजहरू पनि होला। जुन अहिले यो चाहिँ जुन यो मेरो औँलाको सिधापट्टि एउटा सानो बस्ती छ नि, यो चाहिँ गुफाको एरिया भयो। यो चाहिँ गुफाको एरिया महेन्द्र गुफा। अनि त्यो उताको खोले त्यो काली नै जस्तो लाग्छ, काली हुन्। हो त्यो बाटोली चोर भइहाल्यो। उता पनि जस अझ यो बेलाभन्दा पनि अझ बेलुकाको समय चाहिँ यो ठाउँमा चाहिँ झिलिमिली बल्ने भएको कारणले गर्दा अझ राम्रो देखिन्छ गाइस। यो चाहिँ छ है यहाँको नजारा चाहिँ यस्तो छ नजारा, यो यहाँको चाहिँ यस्तो छ। अरू त के नै छ र गाइस, अब यहाँ हुने भनेको यही नै हो, डाँडा काँडा यताउति। सहरको चाहिँ के छ भनेर चाहिँ भनौँ न, अब सहरको विकास कसरी भइरहेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। किनभने पोखरा चाहिँ अहिले पुरा टोटल्ली भरिसकेको छ, अब देख्न सक्नुहुन्छ तपाईँहरूले नि होइन। यो पुरै तपाईँको यो चाहिँ जुन छ नि यो पुरै एरियालाई भन्छ पुरै घरै घरको यो चाहिँ यो के भन्छ किरासरी भने जस्तो, अब एउटा फिल्ममा चाहिँ गिद्धै गिद्धको सहर भने जस्तो, अहिले पोखरा पनि गिद्धै गिद्धको सहर भने जस्तो हुन लागिसक्यो। किनभने एकदम के चाप एकदम बढेको छ अहिले पोखरामा पनि। अहिले यहाँबाट आएर हेर्दा अनि तपाईँको भनौँ नि यो ठाउँबाट हेर्ने भ्यू नै छुट्टै हुन्छ क्या, किनभने प्रत्येक ठाउँको चाहिँ आफ्नो विशेषता हुन्छ। यो ठाउँको पनि अब हेम्जा बजारहरूदेखि लिएर यता यो हरिचोक हुँदै यो चाहिँ हाइवेको सर्लक्कै यो चाहिँ बाटोहरू चाहिँ भनौँ न हेर्ने देख्ने चाहिँ ठाउँ भएको कारणले हो गाइस। किनभने अब तपाईँहरूलाई राम्रो ठाउँमा लिएर आउँदा आउँदा पनि अब भिजुअल राम्रो आइरहेको छैन त्यो मलाई थाहा छ, तर केही समयमा नै तपाईँहरूलाई चाहिँ एकदम अपडेट भर्जनमा चाहिँ म चाहिँ भिडियो लिएर आउने बाचा गर्छु। अब अहिलेलाई काम चलाउनु है गाइस, किनभने यसमा चाहिँ अब जेमा नि एडजस्ट गर्न सक्नुपर्ने छ। अहिले जे छ आफूसँग त्यसैसँग एडजस्ट गर्ने बानी छ मेरो अहिले। अब कुनै नौलो नयाँतिर चाहिँ अब डिमान्ड गर्ने भन्दा पनि अहिले त जे छ त्यसैमा सन्तुष्ट लिने चाहिँ प्रयास गर्दैछु है गाइस। यसैलाई चाहिँ माया गरिदिनु होला, किनभने तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ म चाहिँ योभन्दा अझै भने नि पहिला पनि भनिरहेको छु, योभन्दा अझै राम्रो उत्कृष्ट भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ पस्किन सक्नेछु।
अहिले तपाईँहरूलाई ठाउँ ठाउँको जुन लोकेसन वाइज छ नि त्यो चाहिँ मैले चिनाउन सकिरहेको छैन। यहाँ ओभरअलमा चाहिँ मैले यो ठाउँमा यस्तो छ है, यो ठाउँमा यस्तो छ है भन्न पनि सकिरहेको छैन, किनकि अब भिडियोको क्वालिटी अलिक कम भएको कारणले है गाइस। चाँडै नै भेटिन्छ गाइस हामी चाहिँ, किनभने भिडियो क्वालिटी चाहिँ लिएर अरूलाई चाहिँ यसैमा काम चलाउनु होला। अन्त माया गर्न चाहिँ एकदम नबिर्सनु होला है। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको साथीहरूले सेयर गरेर चाहिँ अहिले चाहिँ सहयोग गरिदिनु होला है गाइस। Bye bye.